तपाईले यो विधिबाट ल्याउनुहोस्, मन्त्रालय त्यो निर्णय गर्न तयार। ढुवानीको सन्दर्भ, डिलरको सन्दर्भ, ग्यासको सन्दर्भ, यी अब आयल निगमको कामको प्रमुख क्षेत्र होइनन्। त्यसलाई अब टुङ्ग्यौँ, इतिहासको विषय बनाऊ। त्यसलाई एउटा निर्णयबाट, स्वचालित प्रणालीबाट अब यो समयमा यसरी बढ्छ भन्ने जे हाम्रो तथ्याङ्कले देखाउँछ, अध्ययन प्रतिवेदनले, उपसमितिका निष्कर्षले जे ल्याउँछ त्यसलाई टुङ्गेर अगाडि बढौँ। हामी जहिले पनि निर्णय गर्दाखेरि यिनै विषय हाम्रा ठुला ठुला हुने, राति सपनामा पनि यो बढाउँदाखेरि के हुन्छ, घटाउँदाखेरि के हुन्छ भनेर हिसाब किताब गरेर राख्ने हो भने आयल निगमले अबको यात्रा तय गर्न सक्दैन। त्यसैले यसलाई एउटा प्रणालीमा टुङ्ग्याइदिउँ। त्यसका लागि मन्त्रालयको तर्फबाट तपाईले यो विधिबाट ल्याउनुहोस्, मन्त्रालय त्यो निर्णय गर्न तयार छ।